यसरी हमेसा जाम लागिरहनुको मतलब तपाईँहरूलाई थाहा होला कि नेपालमा बाटो बनाउँदाखेरि चारैतिर एकैचोटि फोरिदिने, अनि त्यसपछि पिच बनाउन 4-5 वर्ष लगाइदिने, चाहे एम्बुलेन्स होस्, चाहे जनतालाई जतिसुकै अप्ठ्यारो परोस्, चाहे जेसुकै होस्, मतलब छैन नेताहरूलाई। कति नै गाह्रो होस् तर के मतलब, आखिर एकपल्ट भोट पाएपछि सिद्धिगयो। जनता बाटोमा 10 घन्टा रोकियोस्, 20 घन्टा रोकियोस्, एक महिना रोकियोस्, नेताहरूलाई मतलब छैन के। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूलाई म बताउँछु एक एक गरेर के के कारण हो यो वन जङ्गल विभाग, त्यसपछि आएर चाहिँ सडक विभाग, बिजुली विभाग, त्यसपछि के के विभाग हो, विभिन्न विभागहरू पर्छन्, ती विभागहरू सबै चोर। लगायत यो चाहिँ हाम्रो नारायणी नदीलाई भैँसलुटनबाट युपीतिर लगेको नहर हो, एउटा बिहारतिर लगेको छ, युपीतिर यता प्रतापपुरबाट यसरी लगेको छ। हेलो, के छ भन्छ?
सबै ठिक छ अङ्कल।
है, रतनलाई के भन्छौ?
दाइ राम्रो गर्नुभएको छ, अझै राम्रो गरेको देख्न पाइयोस्, राम्रो होस्, त्यही हो अङ्कल, अरू त के भनौँ अङ्कल।
यो चाहिँ तपाईँहरूको सिजी घुम्न आउनुहुन्छ, देख्न आउनुहुन्छ, तर यस्तो सिजी जस्तो भारतमा बाटो बाटोमा यो आर्किटेक्चर, ट्रेडिसनल आर्किटेक्चरहरू चाहिँ हुन्छन्, मन्दिरका आर्किटेक्चरहरू। यो चाहिँ यहाँ पैसा खुब तान्छ। यो चाहिँ गनाउने एउटा नाली छ त्यहाँ साइडमा, यति डेन्जर गनाउँछ। त्यहाँ घुम्न जाँदा म दुईचोटि गएँ, हेर्न जाँदा एउटा सिन हो, एकछिनलाई आनन्द गार्डन जस्तो, तर यहाँ टिकट सिस्टम गरेको छ। घुम्न जान्छन्, ठिक छ, राम्रो छ, रमाइलो छ, एक दिन आनन्द लाग्छ यो सिन हेरेर। तर वास्तवमा यो अझ त्यो चाहिँ गनाउने जो हुन्छ नि, कम्पनीको केमिकलयुक्त गनाउने जो बास्ना हुन्छ नि, यसमा यति नराम्रोसँग छरिया छ कि त्यो चाउचाउ बनाएर बचेको केमिकलहरू जो नालीको आएर गन्दगी आउँछ नि, त्यसको बारेमा त्यो कम्पनीले अहिलेसम्म सोचेको छैन। यस्तो हुन्छ नेपालको हालत। तर नेपालीलाई नपाउनेले केरा पायो, बोक्रासित खायो भने जस्तो जनता पनि त्यस्तै छ, नेता पनि त्यस्तै छन्, कार्यकर्ता नि त्यस्तै छन्, सबै चोरै चोर सालाहरू। जामबाट फुत्किएर दौडिँदा त एकछिन त आनन्द आउँछ नि बाबा, कति आनन्द, कति आनन्द, सरर साइली। अब यो एकछिन कुदेको छ, फेरि कहाँ जाम लाग्छ थाहा छैन। यस्तो हालत छ नेपालको, बर्बाद छ, बर्बाद छ, बर्बाद छ।
जाम रहेछ क्या हो?
जाममा त अलिअलि परिन्छ नि। यो त पहिलेदेखि गर्ने हो। अगाडि ट्रली लामो भयो भने परिन्छ कि यहाँ जाममा। ट्रलीहरू हुन्छ नि यो लामो ट्रक, धेरै खोलिदियो नि अहिले त यार।
अब आनन्द हुन्छ कि, अब ल यही वर्षदेखि आनन्द हुन्छ।
राइट, एकदम सही। यो कोरोना मात्रै नआएको भए भइसक्थ्यो, वान साइड टु साइड त भइसक्थ्यो, तर धेरै फोरे नि।
भइसक्थ्यो,
गरेको त हो, एमसिसीकै पैसाले भए पनि गरे, के गर्नु, आधा देश बेचेर भए पनि।
राम्रो गराएको यो, तर यो र हाम्रो सिद्ध बाबा चाहिँ नि पाल्पाको हो। यो दुइटा हुनपर्छ कि अरू जे भए पनि।
हाम्रो च्यानल हेर्छौ होला नि तिमीले?
रतन कार्कीको बाबा हेर्छु।
मेरो पनि छ।
हेर्छु तपाईँको टिकटकमा हेरेँ।
टिकटक होइन, च्यानलै छ नि।
मैले टिकटक हेरेको थिएँ कि भिडियो, टिकटकमा भिडियो।
ए।
रातो डोरी सिरैमा तिमी र म जामाया खै टाढा हुन बस बिरैमा, तिमी र म जामाया खै टाढा हुन बस बिरैमा।
पैसा दिएन ल।
ए मिनी बसको झ्यालैमा बसेर लैजाऊ मलाई काखैमा कसेर, रातो डोरी सिरैमा तिमी र म जामाया खै टाढा हुन बस बिरैमा, तिमी र म जामाया खै टाढा हुन बस बिरैमा। ए राम्रो रसी होला हजुर, राम्रो रसी होला, मेरो पेसा यतै पऱ्यो नरिसाउनु होला, सानो दिएको बिके कदर मनमा लिनु होला, घुम्दै आउँदै रिङ्दै आउने सिलगढीको धुलो, संसारमा किन ठुलो, राजा बस्ती नेपालीमा ढोला लिएर खसे धेरै फुर्ती आउँदो रहेछ बिग्रिसकेपछि। ए झुटो होइन किराँती साँचो छ, मनमा कुरा खलबली मचा छ होइन किराँती साँचो छ, मनमा कुरा खलबली मचा छ। गोर्खे ढुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा, गोर्खे ढुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा, मन जित्यो मायाले पहिले नम्बरमा। ए लाउरे दाइले सलामा ठोकेन, लाउरे दाइले सलामै ठोकेन।
यहाँ त बाटो कम्प्लिट भएछ नि यार, वान साइड त कम्प्लिट भएछ, टु लाइन भयो, अब फोर लाइनलाई अब टु लाइन हुन बाँकी नै रहेछ। हेलो हाई एभ्रिबडी गाइड्स, आज हामी बर्घाटबाट डाउनीतिर चढ्दैछौँ। यहाँको बाटो लगभग लगभग आधा बनिसकेको छ। अब सर र नारायणघाट बुटोलको बाटो 2-2.5 घन्टामा पार हुने जस्तो स्थिति हुन्छ 1-2 वर्षमा जस्तो लाग्छ मलाई। बाटो कम्प्लिट हुँदै रहेछ। हेलो, के छ भन्छ है?
सबै ठिक छ अङ्कल।
रतनलाई के भन्छौ?
दाइ राम्रो गर्नुपर्छ, अझै राम्रो गरेको देख्न पाइयोस्, राम्रो होस्, त्यही हो अङ्कल, अरू त के भन्नु अङ्कल।
धन्यवाद। अनि भाइले भिडियोमा यसो देखियो के छ, एकदम ठिकठाक।
दाइलाई के भन्छ?
रतनलाई के भन्न चाहन्छौ?
हजुर,
रतनलाई
एकदम दामी ह्यान्डसम।
हो है, हो। केटीहरू धेरै फकाउँछ, एउटा दुइटा मलाई पनि दिला भन के, मैले माग्नु मिलेन है।
हो हो
म अब उमेर गएपछि मैले भन्नु मिलेन, तिमीहरूले त भन्नु मिल्छ नि त।
मिल्यो दाइ, हामीलाई नि गरिदिनु पर्यो है, राम्रो राम्रो केटीहरू मिलाइदिनु पर्यो।
अँ त नि आफूले मात्र चाहने होइन है। उतै उतै पुलचोकमा ट्याक्क गर्ने को यहाँ बसेको बुटोल गएर हेर गाइड, बुटोल नारायणघाट बाटो नबन्नुको, चाँडो नबन्नुको, ढिला हुनुको धेरै छन् कारण धेरै छन्। जनतालाई दुःख नदिएसम्म नेतालाई मन नपर्ने, चित्त नबुझ्ने। अर्को कुरो वनले रुख काट्न नदिने। अर्को कुरो यो विद्युतले खम्बा समयमा नसारिदिने। अर्को कुरो ठेकदारले बाटो भत्काउँदा सबै एकैचोटि भत्काइदिने, एक साइडबाट नबनाउने, एकै साइडबाट भत्काइदिने, पुरै भत्काइदिने, त्यसपछि कच्चीमा हिँड्न लगाउने। त्यति मात्र नभएर एम्बुलेन्स आयो भने के होला, अलि छिटो हतार भएको व्यक्तिहरूलाई आरामसँग कस्तो होला, धुलो भयो भने के होला भनेर नसोच्ने। अर्को कुरो खम्बाहरू सबै जङ्गलको छेउमै गाडिदिने, ताकि भोलि रुख ढल्यो भने खर्च, बिजुली खर्च देखाउन सजिलो भयो, बिजुली काटेर विदेश बेच्न सजिलो भयो, रुख ढलेको छ भन्न पाइयो, दिनकै रुख ढलेको छ, सानो हावा आउने बित्तिकै रुख ढलेको छ। अनि त्यसपछि जनतालाई कति सास्ती भएको छ त्यो कुरो बुझ्ने होइन। यो नेपाल सरकार भनेको यो सबभन्दा हरामी घुसखोर हत्याराहरूले चलाएको देश हो। त्यसो भएर जनताको लागि यहाँ सोचिन्न। जनतालाई जति सास्ती जति दुःख भयो त्यति नेता राक्षस कुम्भकर्ण यमराज साला शैतानहरूलाई मजा आउँछ। यस देशका शैतान हुन्, यी शैतानलाई खतम पार्नुपर्छ। हरामखोर कुत्ताहरू हर दिन 10 घन्टा, 5 घन्टा, 6 घन्टा, 11 घन्टा एक दिन पुरै जाममा फसाउँछन्, धुलो खुवाउँछन्। त्यसपछि हामीले बाटो बनायौँ, हामीले विकास गरेका छौँ, हामीले गणतन्त्र घणतन्त्र लणतन्त्र के के ल्यायौँ भन्छन्। मासाला कुत्ता कमिनाहरू नसोधिकन ल्याएको जनतालाई नसोधिकन गणतन्त्र र धर्मनिरपेक्षता, यी चोरहरूलाई लहड्न पाइयो भने हामी जनताले बल्ल मिठो सास फेर्न पाउँछौँ। र बालेन जस्तो व्यक्ति नआएसम्म हाम्रो देशमा उपाय छैन। बालेन छिटोभन्दा छिटो बालेन जस्ता अझ 10 जना व्यक्ति तयार हुन्। यी नेताहरू सबैलाई साइड लगाउनु छ। यो जङ्गल जस्तो देशलाई स्वर्ग बनाउनु छ, यो स्वर्ग जस्तो देशलाई अझ राम्रो बनाउनु छ। यी नेताहरूले कहिल्यै स्वर्ग बनाउन दिँदैनन्, एक एक गरेर बेच्छन्, एमसिसी एग्रिमेन्ट गर्छन् यिनीहरूले। भोलि अमेरिकन सेना ल्याएर मार्ने कोसिस गरेका छन् धर्मको विरुद्ध लडाइँ लगाएर। चुप।